नमस्ते, म प्रवाशी काजी आज फेरि पनि बालासिनोरबाट केही समसामयिक राजनीति र देश विषयका कुराहरू र केही पत्रकारिताका कुराहरू, मेरो मनमा लागेका, मैले देखेका र मैले बुझेका कुराहरू म तपाईहरू सामने प्रस्तुत गर्न चाहन्छु। तपाई प्रहरीमा हुनुहुन्छ, सुरक्षा निकायमा हुनुहुन्छ भने सर्वेन्द्र खनाल र रमेश खरेललाई सपोर्ट गर्नुहोस्। 77 जिल्लाका प्रहरी प्रमुखहरूले सर्वेन्द्र खनाल र रमेश खरेल जस्तै उदाहरणीय काम गरेर देखाउनुहोस्। कोही पनि अपराधी तपाईहरूको हातबाट उम्किन पाउँदैन। तपाई राजनीति गर्नुहुन्छ, एमाले प्रति आस्था राख्नुहुन्छ, तपाई लालबाबु पण्डितको सिद्धान्तमा जानुहोस्। मात्र 10वटा लालबाबु जस्ता नेताहरू एमालेमा भयो भने देश समृद्धिमा जान्छ, छिमेकी हस्तक्षेप हुँदैन। तपाई माओवादीलाई सपोर्ट गर्नुहुन्छ भने तपाई जनार्दन शर्माको सिद्धान्तमा जानुहोस्। जनार्दन शर्मा जसरी काम गरेर देखाउनुहोस्। मात्र 10वटा, मात्र 10वटा, मात्र 10वटा जनार्दन शर्मा जस्ता नेता भयो भने मुलुक समृद्धिमा जान्छ। तपाई नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्नुहुन्छ, गगन थापा जस्तै स्वच्छ छवि बनाउनुहोस्। गगन थापा जस्तै 10वटा नेपाली काङ्ग्रेसमा नेताहरू भयो भने देश समृद्धिमा जान्छ। सरकारमा बस्ने र प्रतिपक्षमा बस्ने, प्रतिपक्षमा बसेको मान्छे अलि कडा छ भने सरकारमा बस्नेहरूले काम गर्नै पर्छ, नत्र सरकार ढल्ने सम्भावना हुन्छ। तपाई रविन्द्र मिश्रलाई सपोर्ट गर्नुहुन्छ, खुलेर सपोर्ट गर्नुहोस्, सही मान्छेको सपोर्ट गर्नुहोस्, अनि मात्रै मुलुक बन्छ। तपाई पत्रकार हुनुहुन्छ, यदि तपाई पत्रकार हुनुहुन्छ भने देशका 77 जिल्लामा रहेका क्रियाशील पत्रकार होस्, कुनै पनि प्रेस होस्, कुनै पनि सङ्घ संस्था होस्, मात्र 77 जिल्लामा एक एकवटा रवि लामिछाने जस्ता पत्रकार भएपछि अपराधी, घुसखोरी र लुटपाट गर्नेहरूले डराउँछन्। अहिले पूर्वीतिरका नाकाहरूमा पुलिसहरू डराइरहेछन्, बोर्डरमा घुस लिन डराइरहेछन्, रवि लामिछानेले छोड्दैन भनेर। खै त हाम्रा अरू पत्रकारहरूले उदाहरणीय काम गरेको? हामी त यस्तै पनि वर्षौंबाट ठगिएका र प्रवासमा आएर कसैको गाली सुनेर कसैको झाडु पोता गरेर, भाँडा धोएर, खाना बनाएर र खाना पस्केर जीविकोपार्जन गरिरहेका मान्छे सानो मुखले कति ठुलो कुरा गर्नु, तर हरेक नाकाहरूमा विडम्बना छ। महिनामा 5-6 हजार इन्डियन रुपियाँ कमाउने हामीहरू बोर्डरमा गयो, अगाडि जाऊ, 100 रुपियाँ यहाँ भारू दिएर जाऊ भन्ने समस्या पनि हामीले भोगेकै छौँ। तर मेरो आदरणीय हाम्रा प्रहरी फोर्सका दाजुभाइलाई बिन्ती के छ भनेपछि तपाईहरूको तलब स्केल कम छ, सरकारले तपाईँलाई हेपेको छ, त्यो त सरकारसँग तपाईँहरू कुरा गर्नुहोस् न। बिचरा तपाईँकै गरिब दाइभाइहरू 6 महिना, 1 वर्ष, 2 वर्ष लगाएर कमाएका रुपियाँ बोर्डरमा त त्यसरी सामानको खोजी तलासी प्रक्रियागत हिसाबमा हुनु पर्यो, लथालिङ्ग फ्याँकिदिनु भएन, रुपियाँ नदिएपछि कुटपिट वर्दीको सदुपयोग गर्नु त भएन नि हजुर। यो विषयमा आज मलाई धेरै भन्न मन लागेको थियो, त्यही पनि मैले आज यति नै भने। तपाईँहरूलाई मेरो विचार कस्तो लाग्छ, मैले अझ कुन कुन विषयमा कुरा उठान गर्नु पर्यो, कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यसलाई मनन गर्नेछु। धन्यवाद।